महालक्ष्मी नगरपालिका धनकुटाले कोरोना भाइरस नियन्त्रणका लागि सञ्चालन गरिएका विभिन्न अभियानहरू मध्ये अहिले हामीले भर्खरै महालक्ष्मी नगरपालिका मेयर म आफै, उपमेयर, हाम्रा सबै वडाध्यक्षहरू, कार्यपालिकाका सबै सदस्यहरूको एक महिनाको सेवा सुविधा सहितको 15 लाखको विपद व्यवस्थापन कोष बनाउने निर्णय हामीले गरेका छौँ। जिल्ला विपद व्यवस्थापन कोषले क्वारेन्टाइन र आइसोलेसन कक्ष निर्माणका लागि काम सुरुवात गरेकोमा उसलाई 10 लाख रुपियाँ चाहिँ के भने हामीले छुट्टै कोष मार्फत 10 लाख रुपियाँ दिने अर्को निर्णय गरेका छौँ। सबै वडा कार्यालयहरू मार्फत मास्क र आवश्यक सामग्री वितरण गर्नका लागि अभियानहरू सुरुवात गरेका छौँ। हामीले मास्कको अभावमा हाम्रा चाहिँ के भने यहाँका उद्यमीहरूलाई मास्क उत्पादन गर्न लगाएका छौँ सबै वडा कार्यालयहरूमा र हाम्रा सबै जनप्रतिनिधिहरू, वडा कार्यालयहरू, कर्मचारी साथीहरू, सुरक्षा निकायका साथीहरू सबै मास्क वितरणमा चाहिँ के भने अहिले लागिरहनु भएको छ। यी कामहरू हामी गरिरहेका छौँ। सबै स्वास्थ्य केन्द्रहरूमा औषधि र अन्य आवश्यक व्यवस्थापन हामीले गरेका छौँ। नगरपालिकामा सबै स्वास्थ्य केन्द्रहरूमा, सबै वडा कार्यालयहरूमा अनि महालक्ष्मीका खास खास बजार क्षेत्रहरूमा हामीले हेल्प डेस्कहरू स्थापना गरेका छौँ। सँगै हामीले चाहिँ के भने यो तापक्रम नाप्ने थर्मोगन हामीले पाउन सकेका छैनौँ, एउटा मात्रै प्राप्त गरेका छौँ, जुन हामीले नगरपालिकाको केन्द्र जितपुरबाट तापक्रम नाप्ने काम थर्मोगनबाट सुरुवात पनि गरेका छौँ। क्वारेन्टाइन निर्माणका लागि हाम्रो चाहिँ के भने यी नगरपालिका केन्द्रमा रहेको जनता माध्यमिक विद्यालयको भवनलाई हामीले हेरिरहेका छौँ। सँगै स्वास्थ्य कार्यालयहरूलाई पनि हामी बिस्तारै व्यवस्थापन गर्दै लानेछौँ। अहिले हाललाई हामीले धनकुटामा हामी सबैले मिलाइरहेको क्वारेन्टाइन र आइसोलेसनलाई प्रयोग गर्ने गरी अगाडि बढेका छौँ। विदेशबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गरेका छौँ। उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्नका लागि हाम्रा स्वास्थ्यकर्मी, हाम्रा जनप्रतिनिधिहरू, हाम्रो चाहिँ के भने सुरक्षा निकायहरू पुग्नु भएको छ र शङ्का लागेमा हामी माथि पठाउने गरी त्यसको विवरणहरू तयार पनि गरिरहेका छौँ र अहिले सबैलाई सेल्फ क्वारेन्टाइनमा राख्नका लागि हामी प्रयत्न गरिरहेका छौँ। हाम्रा साथीहरू खटिरहनु भएको छ। हामीले महालक्ष्मी नगरपालिकाभित्र दैनिक ज्याला मजदुरी गरेर जसको जग्गा जमिन छैन, जो चाहिँ के भने साह्रै असहाय हुनुहुन्छ, उहाँहरूको पनि हामी तथ्याङ्क सङ्कलन गरिरहेका छौँ। आवश्यकता पऱ्यो भने हामी राहत बाँड्ने गरी त्यो मनस्थितिमा अगाडि बढिरहेका छौँ। हामीले सुरक्षाकर्मीहरू, हाम्रा जनप्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, सबै राजनीतिक दलहरू, विभिन्न समूहहरूलाई खटाएर जनचेतनामूलक कामहरू अगाडि बढाइरहेका छौँ। प्रचार प्रसार गरिरहेका छौँ। विभिन्न रेडियो टेलिभिजन मार्फत, हाम्रो माइकिङहरू मार्फत, हाम्रा प्रचार पम्पलेटहरू, ब्यानरहरू मार्फत हामीले यो चाहिँ के भने यो कोरोनाबाट कसरी बच्ने भन्ने विभिन्न उपायहरूको बारेमा सचेत गराइरहेका छौँ। नेपाल सरकारले, प्रदेश सरकारले, हाम्रा चाहिँ विभिन्न निकायहरूले, महालक्ष्मी नगरपालिकाले विभिन्न पल्ट गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नका लागि हामी त्यसलाई एकदम फलोअप गरिरहेका छौँ। नेपाल सरकारले निर्णय गरे अनुसार लकडाउनको लागि हामीले अभियानहरू सञ्चालन गरिरहेका छौँ र त्यही अनुसार परिचालन गरेका छौँ। हामीले महालक्ष्मी नगरपालिका 9वटा वार्डलाई 9वटा ब्लकमा विभाजन गरेर एक वार्डबाट अर्को वार्डमा आवतजावत गर्न, यातायातका सवारी साधनहरू सञ्चालन गर्न नदिने गरी हामीले त्यसरी परिचालन गरेका छौँ। खास गरेर हामीले आह्वान गरेका छौँ कि यो चाहिँ के भने अति सङ्क्रमण चाहिँ बढ्दै गएको विश्वमा हामीले यस्तो देखिरहेका छौँ। यसलाई नियन्त्रण गर्नका लागि हामी आफै सचेत हुनुपर्छ, सबै नागरिकहरू सचेत हुनुपर्छ भनेर विभिन्न आह्वानहरू गरिरहेका छौँ, अपिलहरू गरिरहेका छौँ। यसरी हामीले यो कोरोना भाइरस विरुद्ध लड्नका लागि नगरपालिकाका तर्फबाट विभिन्न अभियानहरू अहिले हाल सञ्चालन गरिरहेका छौँ र अरू पनि हामी चाहिँ के भने तयारी बैठकहरू गरिरहेका छौँ। यसरी हाम्रा कामहरू अगाडि बढिरहेका छौँ। धन्यवाद।